केही छैन त।
गिफ्ट दाजुको फुटबलबाट आएको साथीहरू यो
ल मेरो जेठो नातिले
बिचरा बाजे
भेटेर पाएको बाजेले भेटेर
अन्त
लोकल रक्सी घरको।
दिएको है
यता चाहिँ एकै घरको परिवार है। कतिजना हुनुहुन्छ अरे भन्नु त, कतिजना छुट्टिनु भयो गरिदिनु होला। कतिजना हुनुहुन्छ त? ल गाइज, मेरो अन्तिम माइतीहरू है, अघि नै आउनुहुन्छ भनेर पर्खेको, खै त अहिलेसम्म।
हेलो हेलो, म चाहिँ साइला है, पागल साइला। हेलो नयाँ मान्छे, के हो तपाईँको नाम भन्नु त?
मैले खान्छु, धेरै खाँदैछुइनँ, भाँडामै छ।
खाँदैछु त भान्जी।
हस् दिक्कु, हाम्रो बाजेहरूले नि खानुहुँदैछ।
बनाती नि आइन्द नसिधे भने त्यति त होला नि जानेको।
दाजु भाउजू अनि बोजू चाहिँ नन्द। दिदी यता चाहिँ, दिदी नमस्कार। ल ल भए पर्दैन। यस्तो टोपी लाउनुपर्छ अरे नि त। ए आफ्नो दाजुभाइको मासु कटिङ हुँदैछ यहाँ, भाइले काट्दैछ।
अब छोरा हामी चाहिँ दीपावली मनाउँदैछौँ आज है त गाइजहरू। अब त्यस्तै हो मेरो।
Hello everyone, Sewa Namaste. Welcome back to my channel again. This is me Akriti Mangpanglai from Bhojpur. So तपाईहरुलाई साथीहरु हाम्रो आज तिहारको डे को भ्लगमा स्वागत छ।
स्पेसल
अनि यहाँ चाहिँ मैले अचार बनाउँदैछु साथीहरु। तपाईहरुलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ। I hope सबैजना सन्चै हुनुहुन्छ होला भन्दै आइसकेको छु म यहाँ अचार बनाउँदै, अचारवाली। सो अचार बनाउँदैछु हेर्नु साथीहरु मैले चाहिँ। अनि खाना तरकारीहरू गर्दैछौँ। अचार यहाँ चाहिँ देख्न सक्नुहुन्छ,
आज खानु मिल्दैन,
भए मात्र मिल्छ हामीले। सो म अचार फटाफट मिलेर देखाउँछु ल।
अहिले चाख्यौँ भने मिस्टेकली
चाख्नु मिल्दैन नि, आफ्नो माइतीहरूलाई पहिले पुज्ने हामी मात्रै हो नि। सो गाइज अचार is ready. अनि यस्तो दामी बनाइरहेको छु मैले। अनि अब चाहिँ माइतीहरूलाई दिएर टक्कसँग हामी खानेवाला छौँ। माइतीहरूको लागि स्पेसल आजको डिस। अब हामी खाना पकाइसकेको छौँ, कुखुरा काट्ने हो। अनि कुखुराको मासुले शिर उभाउनु पऱ्यो नि त, आफ्नो दाइहरूको पुज्नु पऱ्यो नि त। सो अब यो अचार रेडी भयो, खान्ते पिन्तीहरू रेडी गर्छौँ। अनि हामी भरे एकैचोटि भेट्छौँ है त। अनि हामी भरे एकैचोटि भेट्छौँ। हस् ल गाइस, हाम्रो भाइले चाहिँ अब लु भन्नु बोल्नु ल।
हाम्रो कुखुरा मरेको छ।
यहाँ हातले नछर न हो, त्यहाँ फर्यो त्यहाँ। हाम्रो मामाले बनाउनु हुँदैछ भन्नुहोस्।
हाम्रो मामाले बनाउनु
हुँदै। खोइ मामा चाहिँ, मामा यहाँ हुनुहुन्छ भन्नुहोस्। अनि हाम्रो दुईवटा कुखुरा बनाउनु हुँदैछ भन्नुहोस्। अनि मामुले यहाँ मसला पिस्नु हुँदैछ भन्नु।
मसला पिस्नु हुँदैछ।
ल हेर्दै गर्नु होला गाइस भन्नु।
हेर्नु ल गाइस।
गुड मेरो छोरी। ल यहाँ दुईवटा कुखुरा बन्दैछ साथीहरू। हाम्रो चाहिँ तयारी यस्तो हुँदैछ है। ल गाइस, हाम्रो चाहिँ अब मासु कटिङ हुँदैछ, यहाँ भाइले काट्दैछ। अनि हाम्रो माइती पुज्ने रक्सीहरू यता छ, देख्न सक्नुहुन्छ। अनि यहाँ मैले सामानहरू रेडी गर्दैछु, देख्न सक्नुहुन्छ। हाम्रो बोजूले चाहिँ माला उनेको उनेकै हुनुहुन्छ साथीहरू। मालाको भण्डार छ यतै। यता पनि छ हाम्रो सामानहरू।
के गरौँ त?
के अब
राखी चाहिँ राख्नु है त फुल चाहिँ।
हस्।
हिजो यो उनेको होइन, यो आज
पुग्छ बोजू अब।
अब यिनीहरू घरकोहरूलाई दिकु घरकोहरूलाई यो चाहिँ उता पठाइदिउँ दुइटा।
हस् पुग्छ बोजू, अब म निनु आउनु जान्छु।
अहिले उ गर्छु म, यो यहाँ यतिकै राखिरहेको छु।
हजुर ल गाइज, हाम्रो बाबा ए के अरे यो नमस्कार गर्छु म। हाम्रो दाजुको गिफ्ट तपाईँले पाउनुभएको यो दाजुले लिएर आउनुभएछ बाजेलाई, एकदम बाजेलाई गिफ्ट
त्यहाँ अठाउनु
ल
दाजुको फुटबलबाट आएकै साथीहरू यो।
मेरो जेठो नातिले
बिचरा बाजे,
भेटेर प्रेस पाएको बाजेले भेटेर ए हो।
छिटो छिटो
अन्त बिचरा बाजे।
ल
खै त बाजे एकचोटि ल, हाम्रो दाजुले पाउनु भएकै साथीहरू यो एकदमसँगले खुकुरी बाजेलाई गिफ्ट, बाजे लिनु।
ल।
हस्
देह स्वच्छ भएर चलेर
हामी रेडी हुँदैछौँ सबैजना साथीहरू, रेडी हामी हुँदैछौँ।
म चाहिँ छुइनँ है रेडी फेरि।
आउन सो गाइज, हामी चाहिँ आउन हाम्रो फोटो खिच्देऊ। रेडी भयौँ, रेडी हुँदैछौँ। अब एक दुईवटा फोटो सुट गर्ने, हेर्दै गर्नुहोला। ल गाइज, हाम्रो सामानहरू चाहिँ यता छ है। अनि अब हामी यहाँ बाजे बोजूले लगाइदिनुहुन्छ, बाबा र बाजेलाई, भदै र दाजुलाई लगाइदिनुहुन्छ बोजूले चाहिँ। चाहिँ यहाँ रेडी गर्नुहुँदैछ।
ल
छैन ल
कसरी
0.5 छ।
ठुलो 0.5 यता पनि सानो बनाउनु।
त्यो जेमारको हड्डी अरे भन्छ,
हड्डी फुटाउने चावै रहेछ।
जेमारको हड्डी अरे
खै चावा?
यति चाहिँ देखेँ, अरू त कता कता पुग्यो। तेर्सो पालि हान्नेको लागि छ्याकराले बनाएको कि क्या
कति बज्यो?
ल साथीहरू, हाम्रो बोजूले लगाइदिनु हुँदैछ है अब बाबा र
बत्ती बाल न एकजनाले खै।
गाडीमा चाहिँ थियो।
बत्ती बाल्नुपर्छ पहिले, त्यहाँ सलाई बत्ती नबालेर बत्ती
म बालिदिन्छु बोजू, छोडिदिनु बत्ती। यहाँ पनि बालिदिनु बोजू, मैले दुईवटा बनाइदिएको छु।
यहाँ पनि बाल्नु, अगरबत्ती पनि बाल्नु। अहिले फर्स्टमै सबै कुरो बाल्नु।
अगरबत्ती
यहाँ एकजना आउन भिडियो बनाउनु। यहाँ यो पनि रेडी गरेको छैन। यहाँ बोजूहरूको मजाले फुल यसरी तेर्सो पारेको ल भइराखेको छ उतादेखि उता।
यो नेट स्लो हो कि मेरो स्लो?
तर यो हुन्छ कि हुँदैन?
अगरबत्ती
बोजूलाई सिकाउ न।
यो पनि हो, त्यो पर्दैन बोजू, यो फुलले छर्किनु बोजू।
पर्दैन।
यो लाग्छ त यो कि त
म त सिक्खा मात्रै फिका पारिदिएको है ठुली।
हुन्छ। एकछिनै बोजू, यो अब ल
ए
दाजु उतापट्टि ल फोन गर्न दाजु जाने।
ल्याउ त पनि बोजूलाई यहाँ उगाएर त म बनाउँछु।
बुढीलाई सिर्खामा गर्दै दिने।
कसले हो त थाली पनि माथि नै पक्रिदियो बोजूलाई।
अँ घर ल
बिबिया भित्रदेखि दुईटा माला ल्याऊ।
हुन्छ त एकपल्ट नसक्ने मान्छे नलाउनु।
ऊ त्यहीँ ल्याइसकेको छ।
ए ए
छोड्नु छोड्नु बाबु, त्यतिमा हुन्छ। नसक्ने मान्छेहरू
हुन्छ होइन, लाउनु पर्छ नि।
नसक्ने मान्छेले
है।
गोजी खैनीहरू गर्छ भन्छ पैसा त डह्रो दिन्छ त।
हाम्रो बोजूको चाहिँ दाजु र भदै है साथीहरू।
खोइ सेतो
सेतो यहाँ तल छ।
पैसा कोही छुट्याउँछ।
अब माला ऊ पर बुन।
माला
मलाई छैन।
छ।
उता राख, उता दिनु, हातमा दिनु, हातमा दिनु। मैले भए चोर्छ हेर्न, चोर चोर्छ।
आमै।
गाह्रो हुन्छ।
चोर्ने मान्छे तपाईँ हुन्छ होला।
राम्रो हुन्छ साथीहरू, हामी चाहिँ एकछिन वेट गर्छौँ। ल बाउ छोराको
पहिलो पटक यो बाउ छोरा टिका लगाएको।
चेस गरेर खाइदिनु ल, चेस गरेर खाइदिनु त लु। ए बाबालाई त त्यहीँ हुन्छ हौ। ए बाबाको चाहिँ फाल्टै हो।
यहाँ बोजूले लिएको छ नि बाबा र बाजेलाई।
ए
बाजेको त ए देवाको त दबाई पो त त्यो भन्नु मिल्दैन।
कुखुरा is coming, खेद्नु पर्ने भयो।
भ्लगिङ
बाबु छोरा हामी चाहिँ दीपावली मनाउँदैछौँ आज है त गाइजहरू। अब त्यस्तै हो, मेरो छोरी भ्लगवाला छ, कुखुरा पनि आएछ, मलाई साथ दिनु। अब ठिकै छ।
बुझ्नु छैन मजाले।
म पनि जानु पर्यो।
यो सक्दैन त्यो फाटाफट।
ल मैले गरेँ यस्तो होइन त बोजू, यस्तो होइन।
दिव्याले चाहिँ माला लाओस्, तिमीले उ देऊ त्यो।
कति चोटि लगाइसकेको यस्तो बोल्नु ठिकै।
साह्रै विशेष
दिव्या अलिक नुहाउँदैछ, म माला यहाँ छुट्याइदिन्छु।
के अरे
यो चाख्छन्।
फोन मेरो कहाँ कहाँ राखेको अघि बोलेर?
दिदीले गर्दै जान्छ अनि उसले अर्को दिदीले लाउँदै जान्छ।
के को पानी
कपाल जल्ला दिदी, कपाल जल्ला।
होइन मेरो होइन,
मिठो भयो।
योभन्दा ऊ छैन भित्र।
अघि दाइसँग बोलेर कहाँ राखेको?
बिहे पहिला भिडियो हुन्छ किन हेरेर एकचोटि
हुँदैछ हौ, हुँदैछ के गर्दा
आफैले चलाएको होइन।
सबै दाजुहरू चाहिँ देखिन सकेन भनेर क्या।
देखिँदै छैन होला सायद,
एकजना टोपी लगाइदियो, एकजनाले माला लगाइदियो। पैसा चाहिँ एक साथमा राख्नु, भरे लगाइसक्नु।
देखिँदैछ छोडिदिनु।
कहाँ राखेको आफै बोलेर कहाँ राखेको?
के भयो?
माला लगाइदेऊ
उनीहरू कहाँबाट आएको थाहा छैन रहेछ कि, त्यो उनीहरू खोजी के अरे खोजिरहेको
यतादेखि
ल
छ, तर थाहै छैन कहाँको के हो।
के छ के भयो भने बाबुला आम्चो
मजाले मिलाएर लाऊ है।
खै म मिलाइदिन्छु।
उद्यताको सन्दर्भहरू
यस्तो टोपी लाउनुपर्छ अरे नि त।
पारीमा पकाउँछ अप्ठ्यारो बाहिर
ए आफ्नो दाजुभाइको,
टाउकोमा हट्दैन कि।
अनि पारीमा पकाउमा त अप्ठ्यारो बाहिर
टोपी त नेपाली टोपी त लाउनु पर्ने त।
आफ्नो दाजुभाइको शिर जहिले पनि उघाउनुपर्छ अरे के।
माछा भुटी मिठा उदेर भयो।
के त
नेपालीमा पकाउमा त अप्ठ्यारो बाहिर
यताको केस उता लगिदेऊ।
पछाडि मिलाइदिनु म मिलाउँछु।
माछा मुछा हाल्दा पाङ्गा भयो। हाम्रो काँचा
पैसा पनि छैन,
जेरा छोराले के भयो भने भुलिसा भन्नुपर्छ,
देखिने
खोइ तिमीहरू नमस्कार गर्दैनस्?
कान्छाले पाङ्गा भन्नुपर्छ। हो त्यसो गर्नु उभो तर उनीहरूको हाम्रो
चस्मा चाहिँ कि माथि लाउने चस्मा।
यता हेर्दा
वंशले पनि छैन, केही पनि छैन,
कस्तो
वंशले पनि छैन।
अलिक कुरा
अब हामीले हाम्रो त्यो दिवापतिको सन्तान हाम्रो सबै एकै
किन्नु पर्दैन, खुट्टा छुँदा भइहाल्यो नि।
छ हाम्रो एकै छ भयो।
चस्मा चस्मा
बोल्यो
आफू आफू देऊ, हात हातमै देऊ, हात हातमै।
ए
राम्रो
फेरि नमस्कार।
वंशले हाम्रो
उसले खोजी हिँड्दैछ। यो जस्तै अब चोलन्ती होइन, के अरे यो सङ्क्रान्तिको अनि के अरे खालको होइन,
बियर खाइ त्यो त त्यसै लाग्छ होइन।
नखाने के खाने त?
उनीहरूको केही खोजी हिँड्दैछ अरे के।
दिउ त खाइस् त।
उनीहरू खोजेर कहाँबाट आएको भन्ने थाहा छैन अरे क्या। जस्तै
चम्ची त ल्याइएन।
हो त्यही किसिमले त
त्यो चाहिँ उनीहरूले के अरे पत्तो लगाएको छैन कि
अझ लाउनु छैन होइन।
के खाने त रक्सी खाने?
त्यो खोज्दैछ अरे उनीहरूले।
समुदायमा ठुलाले सबै आयो।
टाँसमा रक्सी खाने त?
अब
पारेको रक्सी छ यहाँ बोजूले ल्याउनु खाने?
अरे घोडाको लाले माछाहरू आयो।
खाना नि
अनि त्यति
रोटी खाना कस्तो मिठो रोटी
तर माग्मै माग्मै
रक्सी खाने
आइपुग्नु भएछ दिक्कुहरू पनि। ल
खुवाउँछ नि त गाजलुमा त्यति खाने
ए
एउटै हुन्छ।
आफ्नै घरमा
त्यसले त बाटो बाटो गरिरहेको केही गर्दैन।
म नखानु।
हाम्रो आमाको कला हेर्नु त है, पुरै कला हाम्रो आमाको हेर्न
म त बियर खाँदाखेरि पेट ऊ भइहाल्छ के भयो।
त्यो रातभरि बसेको ऊ भएर त चिसोले हो।
इष्टमी
नखाने।
के बिउनी खाने त?
रक्सी त खानु त्यो दबाई खान्छ अन्त।
नखाने भने
ल
Don't to be first.
ए भान्जी आउनु
मेरो सानो खै मामाहरूले चाहिँ रोटी खाइसक्नु भयो, मेरो छोरी चाहिँ
पैसा दिनु तपाईँलाई।
म्याउ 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 हेर्ने।
त्यो हजारको नोट छ।
आउनु,
यहाँ राखिराख्नुपर्छ अहिले।
Take it. नमस्कार खै, यहाँ यहाँ
नमस्कार गरिदिनुहोस् दुई खुट्टा जोडेर पर गएर अलिक पर गएर।
नरुनु है धेर।
रुँदै रुँदैन आमालाई
रुगिने एकचोटि अरे।
पातिर त
पैसा त हराउँछ, पैसा पैसा राख्छ।
यस्तो रुनु हुँदैन।
देखो देखो है,
एकदम लोकल रक्सी घरको। खाने पनि भ्लगमा देखेर।
भलकमा देखेर हामीलाई पनि माया गरिदिनु होला। हाम्रो मेरो नातिनी, मेरो छोरीको छोरी होइन।
भ्लगमा देखेर मान्छे
ल म घुमेँ एकचोटि यता। अब हामी तिहार मनाउँदैछौँ साथीहरू। यता हाम्रो बाजे बोजू हुनुहुन्छ, यता हाम्रो बोजू, यता हाम्रो बहिनी।
अहिले पनि खेद्दिनँ होला।
ल हुन्छ, दाजु भाउजू अनि बोजू चाहिँ नन्द।
बस त्यही त दिदीको चाहिँ खतरा हो नि फेरि।
हाम्रो दिक्कुहरू यहाँ आइपुग्नु भयो।
त्यो नखा
दिक्कु नमस्कार।
नमस्ते भान्जी। ल लाउरे काममा हुनु है, अब के गर्नु, लाउरे हुनु सकेन, लाउरे काममा चाहिँ हुनु अब त्यति हो हाम्रो चाहिँ आशीर्वाद विशेष।
खै त दिदीहरू चाहिँ? दिदीहरू चाहिँ ए हुन्छ दिक्कु बस्नु न।
ए नातिनी खोइ त माला अनि लगाएकै छैन त हौ, पर्दैन।
खै कपालै नमस्कार गरिदिएको त खै त।
अब राम्रो कति राम्रो हौ यो चाहिँ, यस्तो चाहिँ हुन्छ।
दिक्कु यतै बस्नु न।
ए यता
हाम्रो दिदी यता चाहिँ, दिदी नमस्कार।
मलाई
ल ल भयो पर्दैन, नमस्कार। बस।
ए झोलाले मलाई सुहायो भने जिस्काउँछ, चाँडो जिस्काइ।
ल ल ल पर्दैन, भयो भयो, नमस्कार।
यति हुन्छ।
ल हामी सबैजना भेला भइसक्यौँ है।
कसलाई लगाइदिनु?
यो भाइहरू यता मावलाको भाइहरू, दिक्कु दिनी,
होइन कोइली सगुन चाहिँ त्यो अलिक कम पनि भइसक्यो हामी त्यो त होइन, ऊ त्यो कोइली
हाम्रो तिहार एकदम रमाइलो भइरहेछ। दुईजना चाहिँ एकदम बाजेको बाजेकै जुझेको जुझेकै।
ए मेरो छोरी, माइको छोरी
मेरो देवा
यता बोजू हाम्रो बाजे अनि नानी मेरो छोरी चाहिँ यहाँ एकदम बिन्दास तरिकाले रेडी भएर अरे। हाम्रो बाजेहरू पनि आइपुग्नु भयो है। हाम्रो काइला बाजे, हाम्रो अन्तरे बाजे, यता यस्तो।
खाना दिँदै सन्चै हुनुहुन्छ।
ल दिदीले हाम्रो बाबालाई लगाइदिन्छ अब।
पैसा चाहिँ खोज्ने, टिका लाउनु नजान्ने।
त्यो ठिक छ
यस्तो हुनुपर्छ
त्यहाँको बत्ती बालौँ बालौँ।
सन्तान बने। यो त उसको बाउ जस्तो पो रहेछ, के जाति अरे ठुलो नवीन जस्तो। ल
मेरो पनि कसैले भिडियो बनाइदियो त भने उतादेखि।
म बनाइदिन्थेँ। सबैको आफ्नो आफ्नै सुर छ।
म क्यामेराम्यान के अरे म डाइरेक्टर साहब सबै हो नि त।
त्यही त। अलिकति सुली कुकुरको सुली।
के अरे बुढो मलाई कति के अरे कोपा
अघि नै हो गरेको दाजु नातिनी लो।
उता दिएको यता के अरे मामा, यता मामा, बुढो मलाको मामा मामा मात्र कुरो हान्छ नि फेरि।
तिमीले एक टिकी लगाइदिएन,
आइदिनु नसुत्ने सिर्न त नसक्ने।
त्यति त होला नि।
के गर्दैछस् तिमी?
म चाहिँ
भइएको छ चाहिँ भन्नुपर्छ क्या, भएको छ चाहिँ भन्नु भएन, भइएको छ चाहिँ बिमारी सबै।
हिजो देउसीले खेल्ने मलाई लिनु आउनु, म पनि जान्छु भन्दै।
होइन, सधैँ त हाम्रोतिर नि देउसी खेल्नु आउँथ्यो पोहोर हुँदा।
अहिले भरे आउँछु म बेलुका, म बेलुका आउँछु अहिले भरे।
त तिमी आएर के गर्नु?
म देउसी खेल्नु।
आइन्द्रो भन्नु
सोङ्खराको देउसीले के मामाहरूलाई पनि दुःख दियो होला सोङ्खरा देउसीहरू
त्यति त होला नि।
होइन, पुगेन त्यो।
आयो।
नमस्कार गर्नु।
छोरीहरूले पनि यसलाई सबै सिकाउँछ, आमाहरू लाटा भएर
नमस्कार गर्नु।
नमस्ते गरेको। नमस्ते गरेको।
लु तिम्रो बस लु।
लु दिक्को दिनु यहाँ सानो छोड्नु त म दिक्को दिनुलाई उ दिन्छु।
हामी चाहिँ भनेको लाउरे हो होइन, हामी चाहिँ लाउरे भन।
हाम्रो अन्तिमै अब चाहिँ घर जान्छु भनेर तर्साइदियो भनेर तल माइला चाहिँ।
काम गर्दा अब यसो कता कता जाँदा चाहिँ केटो लाउने हो, कता कता जाँदाखेरि त यही हो नि त।
ठ्याक्कै दिदीलाई यसो ढोके त्यो गर्दा दिदीलाई।
ए पैसा दिने काम नगर न, पल्किन्छ भोलि पर्सि फेरि बोलाएको बोलाएको छ क्या। दिने काम होइन नि त यो त, चाड मान्ने कुरा पो त।
तपाईँ त्यस्तो नगर्नु न, मेरो भिडियोमा आयो।
आएर के गर्नु मैले पक्रिएको छु।
पैसा मागेको होइन नि त हौ।
अनि त यो त वर्ष
पनि होइन, पैसा आएको पनि होइन।
चाड होइन।
यो त सबै बाजेको निकाल।
यता हाम्रो बाबा बाजेहरू हुनुहुन्छ, यता हाम्रो दिनी दिक्कु।
फेरि यस्तो चाहिँ नदेखाउनु पर्छ होला होइन?
हुन्छ दिक्कु, केही हुँदैन।
आज त देखाउनु।
हजुर हजुर।
आज त यही त
किन?
आजको त ऊ चाडो आज
लगाइ हाम्रो चाहिँ अब खान्ते पिन्ते हुँदैछ है।
मैले खान्छु, धेरै खाँदैछुइनँ, भाँडामै छ।
खाँदैछु त भान्जी।
हस् दिक्कु, हाम्रो बाजेहरूले नि खानुहुँदैछ।
भन्छ होइन भान्जी?
हजुर दिक्कु।
छिटो म छोरा खा जान्छ मैला।
दुईटा खाएको अघि।
रसी खाएछ भने फेरि
किन नखाएको?
काटिदिनु भन्दा मान्छे कलेज पढ्ने भनेर अनि
ल ल ल झर्नलाई।
ल अब तिमीहरू झर है। अब हामी
सुरुमा यता आउनु पऱ्यो भनेको फेरि माथि
ल त म त आउँछ भनेर नपर्खियो।
अनि सुरुमा आउनु भनेको फेरि माथि ऊ के अरे आफू घरले आउनु भनेर अनि
मैले सुरु गरेँ दाजुभाइहरू।
यता फेरि
यो ठुली चाहिँ कतापट्टि गयो।
किन?
खै कतापट्टि गयो, माथि लेकतिर गयो।
अलिअलि फुपू अलिअलि उठ्यो, फुपू जितेर लग्यो।
किन र बोजू? मैले के गरेर?
भएन नि त हो, त्यो गर्नै पर्छ।
लजाउने होइन नि त बोल्नु त होइन।
कहाँ लजाएर हुन्छ, ड्याङ्की ड्याङ गर्नु।
आयो त अहिलेको मान्छे।
को?
तिन दिन भयो मात्रै।
यसले माइती राजालाई गाह्रै पर्यो। माइती राजालाई भमिट आएछ, यसले पुस्नु ल।
हेलो
लु भाइलाई।
हजुर। हुप्सियो हुप्सियो छैन रहेछ। ए हुन्छ हस्, छैन भने राखिरहनु।
सन्तोष दाइकोमा पाउँदैन।
ओइ यहाँ एउटा टोपी छ, कसले लगाउँछ? एउटै ढाका टोपी।
बोक्नै सकिनँ ल।
नमस्कार। होइन खाऊ न भाग, तिम्रो भाग खाऊ।
आहा, मैले भान्जी त झन्डै बिर्सेँ त हौ।
पर्दैन हौ, छोडिदेऊ। ए यो खाऊ।
नमस्ते गर्नु त ज्ञानी। ए छिटो छिटो छिटो। नमस्कार।
नमस्कार दिकु लगाइदेऊ। ल गाइज, मेरो अन्तिम माइतीहरू है, अघि नै आउनुहुन्छ भनेर पर्खेको, खै त अहिलेसम्म।
हेलो हेलो, म चाहिँ साइला है, पागल साइला।
पागल साइला, घायल साइला।
पिरातीमा हारेको त हतेको वान पिस साइला भन्छ। हेलो।
नखाने भए झोल चाहिँ खाएर जा भनेको पर भनेर पर उत्रिएछ, अनि हिँडेर यहाँ आएको नि, के गर्नु अब चाहिँ।
हराएको रमाइलो।
दामी भनेको सुन्दैन।
हिँड्न त।
हे बा
भरे टिका लगाइसकेपछि
हेर्नु पर्दैछ।
पछि यहाँ मात्रै हेर्दैछु, भेट्दा चाहिँ हेर्नु न अनि। ए बिर्सिनु भएछ, यहीँ रहनुहुन्छ दाजु।
पसिनाले नि छोरी आउँदैन, पसिनाले
भाउजू दिदी जानुभयो उता?
गएन न त, घरै छ।
म को अस्ति नै 14 गते आएको। हजुर, दसैँमा आएको।
कान्छा एक्लै किन बसेको त यहाँ आउनु?
ज्ञानी भएर सानो बच्चा त भाइ हेर्दा कति ज्ञानी भानिस भानिस हेर्दा त भानिस त भानिस
ल मैले सुरु गरेँ ल मेरो भन्ज्याङको माइती राजाहरूलाई फर्स्ट टाइम होला मेरो हातदेखि होइन।
ल
पानी खानु
अनि खानु
त अमृत सर पो हो त। ए लिनु त तपाईँ पनि ऊ माथि इष्टमीले फेरि रैँदलो गर्नु थाल्छ होइन।
भयो म खान्छु।
हो खोइ त अनि ज्ञान बहादुर चाहिँ
आइया भानी यसो गरेर बस न।
अलिक चल्छ चल्छ।
सबैलाई त लाउँछु त। देखेर हाँसेको हो।
तल बस्नुहोस् नि तल।
खै त अनि तपाईँको ठुली छोरी चाहिँ?
उता पता परे बस न सोनु, एकचोटि भनेको नसुन्दा नि फेरि म।
युट्युबमा धेरै पैसा कमाउनु
सिरैमा आएको चाहिँ आशीर्वाद
लाइक सेयर पाऊँ, हामी पनि लाइक सेयर गरौँ ल।
यस्तो थप्पड खान्छ।
ए खोइ त यो बालेको चाहिँ यसो त हुन्छ नि।
कुन
नमस्कार।
किन हौ लगायत यता चाहिँ एकै घरको परिवार है। कतिजना हुनुहुन्छ अरे भन्नु त? कतिजना छुटिनु भयो गरिदिनु होला।
हेलो हेलो, लाइक सब्सक्राइब कमेन्ट।
कतिजना हुनुहुन्छ तपाईँहरू जम्मा जम्मी भन्नु त? यहाँ नहुनुभएको समेत सबैजना गर्दा कतिजना हो? कतिजनाको परिवार हुनुहुन्छ?
4जना छुटे।
चारजना मात्रै छुट्नु भएको छ।
चारजना मात्रै
ल यत्तिको भयो भने एक रमाइलो हुन्छ।
होइन, सबै अब बुहारी खाल पनि जोड्दाखेरि छुट्न त निकैजना 10-12 जना नै हुनुहुन्छ होला।
होइन, त्यो जन सबै भन्नुपर्छ, जनै सबै भन्नुपर्छ।
ल
35जना सम्झेको हामी त पुगेको थियौँ।
हामी 9 भाइ, 9 भाइको बुहारी कति हुन्छ?
हो त्यो गरेर
90 चाहिँ 18, 18 18।
18
अनि 18 जनाको छोराछोरी
छोरा।
एक एकजना।
ल ल 35को हाराहारी लु भनौँ न। ल यत्तिको चाहिँ हुनुपर्छ के,
ल परमेश्वर, लाइक भ्युज आओस्।
यत्तिको चाहिँ हुनुपर्छ कि। ल है साथीहरू, मेरो माइतीहरू है, भन्ज्याङको माइती राजाहरू, अरू केही नभए भने माइतीहरूको धनीमा होइन।
परमेश्वर लाइक भ्युज आओस्, पैसा कमाउनु धेरै।
सबै देखाउनु।
हस्, सिधैमा लागोस्।
ल गाइज, हाम्रो चाहिँ तिहार यस्तै भयो, हजुरहरूले देखिहाल्नु भयो होइन। अब अहिले चाहिँ हामी सुत्न परिसकेको। अनि तिहार चाहिँ यस्तै भयो भनौँ न। यति धेरै भाँडा धुन बाँकी छ होइन, भोलि धुने। आधी चाहिँ धुएँ मैले। मम्मी पनि यस्तो साह्रो हुनुभएको छ बिरामी भएर। बहिनी सपना झन् आएको दिनदेखि बिरामी भएको, बिजोग रमाइलो भइरहेछ जे होस् होइन। अनि अब सबैजना सुत्नु परिसकेको, कोठाहरू पनि डामाडोल छ, सबै लथालिङ्गै छ। भोलि सबै सरसफाइहरू गर्नुपर्ने छ।
सो हाम्रो तिहार चाहिँ कस्तो भयो भनेर हजुरहरूले देखाइहाल्नु भयो। तपाईँहरूलाई मेरो भिडियो कस्तो लागिरहेको छ, मन परेमा like, comment, share and subscribe गर्न चाहिँ नभुल्नुहोला। यति भन्दै आजको भिडियोलाई पनि इन्ड गर्ने बेला भएको छ। तिहार आउँदैछ आउँदैछ भन्दा भन्दै आजबाट तिहार पनि गयो। सो सबैजना स्वस्थ रहनुहोला, स्वच्छ रहनुहोला। सबैजना बिरामी हुनुभएको छ। मेरो नानीलाई पनि भेट्नु भने भन्ने पिर छ। सबैजनालाई अब तिहार पनि गयो, सबैजना स्वस्थ रहनुहोला, खुसी रहनुहोला, व्यस्त रहनुहोला भन्दै आजको भिडियोलाई चाहिँ इन्ड गर्छु। So thank you for watching, love, bye bye.